अब निमन्त्रणाहरू आयो भने अब हर्कजी स्वयंलाई पनि एउटा ठुलो पाठ भयो, एउटा शिक्षा पाउने। नेपालको इज्जत बढोस्, हर्कजीको इज्जत बढोस्, नेपालको इज्जत बढोस् र त्यसले गर्दाखेरि हामी सम्पूर्ण नेपालीहरूको इज्जत बढोस्।
भिजिट भिजामा लानुपर्ने वर्किङ भिजा कामको के अरे भिजा पो दिनुभएको छ। भनिसकेपछि यो मान्छेलाई कसरी विफल बनाउने भनेर पनि मिटिङ बसिँदैछ जस्तो मलाई चाहिँ कता कता।
साथीहरू नमस्कार, सेवा सेवा रो। साथीहरू, जतिसुकै अब यो हङकङको कुरा सिद्ध्याउँ भन्दा भन्दै पनि सिद्ध्याउन सकिनँ। मैले दुई चारवटा प्रतिक्रिया पनि पाएँ। केही साथीहरूले भन्नुभयो अनि तपाईँले चाहिँ कति चाहिँ हङकङको बारेमा मात्रै के अरे बोलिरहेको भनेर, तर मसँग कुनै उपाय नै भएन कि मैले बोल्नै पर्ने भयो। किनभने अब आज पनि मैले दुई तिनवटै मैले भिडियो हेरेँ। एउटा भिडियो चाहिँ पुण्य गौतम र त्यहाँ अर्को एकजना हुनुहुन्थ्यो खै कुनै के राई भन्ने सचिव हो के त्यहाँ किराँत यायो खा त्यहाँ काठमाडौँको कुनै सचिव त्यस्तो केही उहाँ हुनुहुन्छ, मैले नाम बिर्सेँ। अनि त्यो पुरापुर मैले संस्थाको नाम पनि मैले तत्काल सम्झना आएन। सम्झिराख्नुपर्ने कुनै जरुरी पनि सम्झिनँ, वास्तवमा त्यो पनि कारण हो। जे होस् उहाँसँग चाहिँ इन्द्र जिजीविसा भन्ने साथीले त्यहाँ अन्तर्क्रिया गर्नुभएको थियो त्यो सिलिचुङ टिभीको। त्यस्तै उहाँले अर्को एकजना चाहिँ किराँत यायो खाकै केन्द्रीय अध्यक्ष भनेर भन्ने हुन्थ्यो, खोइ के थापा भन्ने हुन्थ्यो, यसो लामो जुङ्गा भएको साथी, उहाँसँग पनि अलिअलि कुराकानी गर्नुभएको थियो इन्द्र जिजीविसाले। त्यसबाहेक अनि हर्कजीले पनि त्यो ग्रिन टीको अवसरमा त्यहाँ एउटा चाहिँ खोटेहाङ के समाज भन्नेले 1,18,000 बोकेर त्यहाँ पैसा दिएको, त्यस अवसरमा पनि हर्कजीले बोलेको कुरा पनि मैले त्यहाँ सुने। सबै सम्पूर्ण कुरा अब यो हङकङको सम्बन्धमा प्रायः सबै कुरा मैले सुनिसकेँ। अनि अब त्यसको हङकङको बारेमा त म एकछिनपछि भन्छु, त्योभन्दा पहिले म के भन्छु भने ब्रिटेनका साथीहरूलाई चाहिँ म अलिकति अब आह्वान गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु। ब्रिटेनका साथीहरूले पनि पक्कै पनि यो सम्पूर्ण क्रियाकलाप के भएछ, कस्तो भइरहेको छ, पक्कै पनि उहाँहरूले हेर्दै हुन्छ, बुझ्दै हुन्छ। र यतिखेर अब हर्कजीको दुईपल्टको अभिव्यक्ति मैले सुन्दाखेरि 1 बिघा 15 धुर जग्गा चाहिँ किन्ने अथवा चाहिँ बैनाबट्टा गर्ने काम भइसकेको छ, बाँकी अरू बाँकी छ। अनि अरूमा चाहिँ मैले बुझे अनुसारले अस्ति एकपल्ट राजेन्द्र राईजी जो चाहिँ सहसंयोजक हो, यो सुम्निमा पारवाङको यो प्रतिष्ठानको सहसंयोजक हो उहाँ है, उहाँको कुरा सुने अनुसारले 32 कट्ठा 3.5 धुर जग्गाको कुरा भइरहेछ। त्यसमध्येमा चाहिँ मोटामोटी 5-6 धुरको चाहिँ त्यो टुङ्ग्याउने बाँकी छ, बाँकी अरू जग्गा एक किसिमले टुङ्गिसक्यो अनि केही पैसा दिइसक्यो, केही बैनाबट्टा गरिसक्यो, केही किनिसक्यो, केही दानमा आएको छ भन्ने किसिमको उहाँले कुराकानी गर्दै हुनुहुन्थ्यो। अनि तर त्यसमा अरू केही थप गर्ने पनि कुराकानी चल्दैछ अरे। भनेपछि यी सबैले के बताउँदैछ भने नि पैसाको कमी भइरहेको छ भन्ने कुरा बताउँदैछ कि। अनि ब्रिटेनका साथीहरूलाई चाहिँ मेरो के अनुरोध भने, तपाईँहरूले चाहिँ 5-6 महिनै भइसक्यो अब त, त्यो त्यहाँ त्यत्रो भव्य स्वागत गर्नुभयो हर्कजीको र केही पैसा दिएर पठाउनुभयो, केही पैसा आइ पनि सक्यो। अनि थुप्रै साथीहरूले त्यहाँ प्रतिबद्धता जनाउनु भएको छ पैसा दिने यति समयभित्र भनेर। अनि त्यही बेला पनि हर्कजीले जे होस् ढिलो नगर्नुहोला, बेलैमा गर्नुहोला, अनि तपाईँलाई फलोअप गर्ने साथीले पनि कतिपल्ट फोन गर्नु, अनि फोन गर्दा गर्दा पनि हैरान पनि हुन्छ, बिर्सिन सक्छ, तपाईँले आफैले पनि सम्झेर गर्नुहोला, बेलैमा गर्नुहोला, ताकि चाँडै काम सुरु गर्न सकियोस् भनेर हर्कजीले त्यही बेला पनि भन्नुभएकै हो। अब यो अहिले 5-6 महिना भइसक्यो हेर्नुहोस्, र सम्पूर्ण पैसा आएको छैन कि। र यो हङकङको कारणले गर्दाखेरि अलिकति प्रश्न चिन्ह खडा हुँदै हुँदै गएको छ। साथीहरूले अब प्रतिबद्धता त जनाउनु भयो होइन, एउटा कबुल त गर्नुभयो पैसा दिने भनेर, तर अहिलेसम्म सम्पूर्ण पैसा आइसकेको छैन के। 5 करोड 28 लाख भन्दा बरु बेसी नै हुन्छ, कम चाहिँ हुँदैन भन्ने किसिमको त्यहाँ कुरा सुनिएको थियो, ठाउँ ठाउँमा त्यो कुरा आएको थियो। तर अहिलेसम्म चाहिँ मलाई लाग्छ 3.5 करोड पैसाभन्दा बेसी उठेको छैन। त्यसले के जनाउँछ भने मोटामोटी 2 करोड पैसा अझै पनि आउन बाँकी छ।
अनि यतापट्टि जुन जुन जग्गा पुरापुरी लिनुपर्ने हो त्यो बैनाबाट गरिएको छ, त्यहाँ पैसा पुरा भुक्तान गर्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यो पैसा चाहिँ को अभावकै कारणले त्यो कुरा सम्पन्न भइसकेको छैन भन्ने मेरो मनले मलाई भन्छ अघि। अनि यसले गर्दाखेरि म चाहिँ अहिले चाहिँ आएर चाहिँ के छ भने म ब्रिटेनका साथीहरूलाई एकदम नै अनुरोध गर्दछु, विशेष आह्वान गर्दछु, कृपया तपाईँहरूले केही न केही सोचेरै केही न केही मनोभाव लिएर नै त्यो चाहिँ बोल त्यो कबोल गर्नुभएको थियो, यति दिन्छु उति दिन्छु भनेर। र 5-6 महिनाको समय भनेको नै राम्रै समय हो होइन। के अरे महिनाको चाहिँ यसो भनौँ न, महिनाको चाहिँ के अरे 100-200 पाउन्ड स्टर्लिङ पाउन्डकै हिसाब किताबले पनि तपाईँले जम्मा गर्न सक्दाखेरि पनि यो 5-6 महिनामा त 1000-1100 स्टर्लिङ पाउन्ड पक्कै पनि जम्मा हुन्छ नै। त्यति पैसा बचत गर्न त्यति गाह्रो पनि पक्कै पनि नपर्नु पर्ने हो। र यो 5-6 महिनाको समयमा लाख सवा लाख रुपियाँ जे जति तपाईँहरूले कबोल गर्नुभएको थियो त्यो पैसा अब चाहिँ तपाईँहरूले पक्कै पनि दिन सक्नुपर्ने अवस्था हुनुपर्ने हो कि हुनुपर्ने हो, र पनि भइरहेको छैन। किन हो? कतिपय साथीहरूलाई म उहीँ गरिदिन्छु, जाँदैछु, मेरो आमा जाँदै हुन्छ, बुवा जाँदै हुन्छ, मै जाँदैछु, उहीँ गरिदिन्छु, यस्तै उस्तै कता कता के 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 भइरहेको होला। अनि कतिपय साथीहरूको चाहिँ सुरु होस्, शिलान्यास होस्, त्यसपछि म दिन्छु भन्ने पनि भइरहेको होला। कृपया तपाईँहरू कोही पनि नपर्खिनुहोस्, किनकि पैसाको अभावको कारणले गर्दाखेरि नै यो काम चाहिँ सुरु भइसकिहालेको छैन। मेरो बुझाइमा मैले चाहिँ म त्यही नै बुझ्दैछु, मेरो मनले मलाई त्यो भन्नेछ, मलाई अरू कसैले भनेको होइन, कहीँ पढेको होइन, कुनै अनुसन्धान गरेको होइन, कसले के के भन्छन् भन्ने कुरा खोज्दै हिँड्दै गरेको होइन, मेरो मनले मलाई भन्छ हो कि। त्यो भएर अनि दिनुपर्ने साथीले दिनुहोस्, आखिर दिनै पर्ने हो। यो अवसर ऊ अवसर भन्ने के कुरा आएर दिनुहोस् ताकि त्यो काम चाँडै सुरु होस्। अनि हङकङको यो यसपालिको जुन घटना घट्यो त्यसले के पाठ पढायो भने हङकङवासी साथीहरू कृपया तपाईँहरूले अब आफ्नो इज्जत जोगाउनुको लागि अर्को पल्ट हर्कजीलाई फेरि बोलाउनुहोस्, आमन्त्रण गर्नुहोस्, बरु समय लिनुहोस्, बरु अर्को वर्ष चाहिँ बोलाउनुहोस्, यही वर्ष होइन अर्को वर्ष बोलाउनुहोस्, ढङ्गले बोलाउनुहोस्, राम्रोसँगले बोलाउनुहोस्। र तपाईँहरूसँग चाहिँ सबै सुरुमै एकदम ढुक्कसम्म तपाईँहरूसँग चाहिँ कागजपत्र हुनुपर्छ, कसले कति दिन्छ, के गर्छ, कसो गर्छ, त्यहाँ पुरा कबोल गरेको त्यो एउटा सूची बनाएर त्यहाँ बरु त्यो व्यक्तिहरूले तुरुन्तै नदिएर पछि दिन्छु भनेर कबुल गरेको छ भने उसले बरु दस्तखत त्यहाँ गरेको हुनुपर्छ, बाकायदा नाम हुनुपर्छ, ठेगाना हुनुपर्छ, दस्तखत गरेको हुनुपर्छ होइन। त्यो सबै कागजी रूपमा पुरा तयार भएपछि मात्रै, सारा कुरा भएपछि मात्रै बल्ल अनि हर्कजीलाई बोलाउनुहोस्, यत्तिकै चाहिँ नबोलाउनुहोस्। बोलाइसकेपछि यस्तो किसिमले बोलाउनुहोस् ताकि हर्कजी त्यहाँ पुगेपछि नेपालको एकदम ठुलो इज्जत होस्, त्यस कारणले गर्दाखेरि तपाईँहरूको पनि ठुलो इज्जत होस् कि। अहिले जे जति तपाईँहरूको त्यहाँ बेइज्जती भयो, कस्तो नराम्रो बेइज्जती भयो नि त होइन, त्यो बेइज्जतीलाई एकैपल्ट चाहिँ निमिट्यान्न पार्ने गरी सट्टैसँगले हङकङले कारणले पहिला यस्तो भएको थियो, त्यही हङकङको कारणले गर्दाखेरि अहिले अचानक फेरि यस्तो भयो, ठिक्क उल्टो भयो, कस्तो राम्रो भयो भन्ने स्तरको बरु होस्। समय लिनुहोस्, केही छैन, राम्रोसँग समय लिनुहोस्, त्यसरी गर्नुहोस् भन्ने मेरो तपाईँहरूलाई चाहिँ मेरो अनुरोध। र हङकङको पाठले साथैमा के पनि पाठ पढायो भने अरू पनि साथीहरू जो चाहिँ अस्ट्रेलिया या जापान या कोरिया या यहीँ अमेरिका, यहाँका साथीहरूले पनि त्यस्तो कुनै आयोजना गर्नेवाला हुनुहुन्छ, त्यस्तो सोच बनाउनु भएको छ, कुनै तयारी गर्दै हुनुहुन्छ भने यो हङकङको पाठ भनेको एकदम ठुलो एकदम शिक्षा हो। यसबाट राम्रो पाठ लिएर बरु समय लिनुहोस्, हतार नगर्नुहोस्। के अरे हर्कजीलाई यहाँ बोलाएर आफ्नो मान बढाउने, आफ्नो प्रतिष्ठा बढाउने, आफ्नो चाहिँ नाक ठुलो पार्ने भन्दाखेरि पनि हर्कजी अब विदेशमा आइसकेपछि तपाईँहरूले गरेको जुन आयोजना हुन्छ, जुन तपाईँहरूले चाहिँ अब के अरे उहाँहरूलाई चाहिँ बोलाएर आतिथ्य गर्नुहुन्छ, त्यो आतिथ्यताले गर्दाखेरि नेपालको इज्जत बढोस्, हर्कजीको इज्जत बढोस्, नेपालको इज्जत बढोस् र त्यसले गर्दाखेरि हामी सम्पूर्ण नेपालीहरूको इज्जत बढोस्, त्यस्तो किसिमको चाहिँ होस् भन्ने तपाईँहरूको चाहिँ सोच हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसै कारणले यो एउटा अन्तिम भिडियो मैले आज फेरि मलाई बनाउन मन लाग्यो। यति भन्न चाहे, मलाई लाग्छ यति नै हो, यहाँभन्दा बेसी त केही छ जस्तो लागेन।
र चाहिँ अब हर्कजीले पनि अब यहाँ यसपछि पनि कुनै पनि किसिमको त्यस्तो किसिमको चाहिँ अब निमन्त्रणाहरू आयो भने अब हर्कजी स्वयंलाई पनि एउटा ठुलो पाठ भयो, एउटा शिक्षा पाउने अवसर भयो। अब कसैले पनि बोलायो भने राम्रोसँगले ठोक बजाइ गरिवरी कागजी रूपमा सबै कुरा एकदम आधिकारिक जबसम्म हुँदैन विश्वासकै भरमा मात्रै पनि गरिहाल्नु चाहिँ ठिक नहुने रहेछ भन्ने कुराको ठुलो सन्देश यो हङकङको घटनाले दिएको छ। म त त्यही भन्न चाहन्छु। बाँकी त अब सबै अब आफ्नो ठाउँमा पक्कै बुद्धिजीवी हुनुहुन्छ, विवेकशील हुनुहुन्छ, आफ्नो ठाउँमा रहेर सोच्नुहोला, विचार गर्नुहोला, यति भन्न चाहेँ मैले। र आज उपरान्त यो हङकङको सम्बन्धमा मेरो भिडियो अन्तिम सिद्धियो। हवस् त ल।
भनिसकेपछि यो मान्छेलाई कसरी विफल बनाउने भनेर पनि मिटिङ बसिँदैछ जस्तो मलाई चाहिँ कता कता आज बोल्नै पर्यो नि त। अब हङकङ पनि जाउँ भनेको, हङकङमा चाहिँ फेरि होइन अब आइगयो होइन, कुराले कुरा ल्याउँछ क्या, नगरौँ भन्छु यस्तो हुन्छ। म त खास त्यस्तो बोल्दिनँ, तर तान्दै तान्दै ल्याउँछ। खोइ के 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 भन्नेहरू छ त्यहाँ, फेस नेपाल खोइ के के भन्नेहरू, उहाँहरूले चाहिँ मलाई लानुपर्ने भनेर थियो होइन, भिजिट भिजामा लानुपर्ने, वर्किङ भिजा काम के अरे भिजा पो दिनुभएको छ। त्यो झुकिएर दिनुभएको कि जानी बुझी त्यसरी चाहिँ नि होइन अलिकति अपमान गर्नुभएको कि है, मैले बुझाएको छैन। त्यो चाहिँ उहाँहरूलाई थाहा होला, कि त सुम्निमा पारुहाङलाई थाहा छ कि त उहाँहरूलाई थाहा होइन। सुम्निमा पारुहाङले चाहिँ नि मूल्याङ्कन गर्छ होला यो चिजलाई। र सुम्निमा र पारुहाङको प्रतिमा बनाउने भनेर चाहिँ हर्क साम्पाङ आएको छ, म मात्रै आएको छैन, तपाईँहरू पनि आउनु भएको छ है। भने अब त्यो चाहिँ अब बनाउनु हुँदैन भन्ने खालको त्यहाँभित्र चलखेल भयो कि होइन, त्यो चिज हो। त्यसले गर्दा म भन्न चाहन्छु तपाईँहरू धेरै त्यहाँ पनि हुनुहुन्छ होला, मैले यो चाहिँ यहाँहरूलाई भने होइन, यताबाट उता हङकङमा बस्नेहरूलाई भने हो। युकेमा बस्ने, हङकङमा बस्ने, अमेरिकामा बस्ने, अस्ट्रेलियामा बस्ने, जहाँ बस्ने भए पनि तपाईँहरूले नेपालको पार्टीगत राजनीति नगर्नु। त्यो पार्टीगत राजनीति यहीँ त फेल भइसक्यो, किन त्यहाँ बसिरहेको? नेता बन्न मन लागेको होला, नेता त हाम्रो यहाँ चिया पसलै पछि छ है, चिया पसलै पछि नेता छ। नेताको कमी छैन नेपाललाई, नेपाललाई कमी छ त पाखुरा बजाउने मान्छेको कमी छ, श्रमदाताको कमी हो नि होइन। श्रमदाता बन्नु न, नेता त यहाँ एक सय एक छ। आमा नेता त है नेपालको जस्तो तपाईँको चाहिँ नि होइन नेता छ होला त संसारमा कहीँ? एउटाले भन्छ 5 वर्षमा सिङ्गापुर बनाउँछु भन्छ, अर्को आउँछ होइन म त स्विजरल्यान्ड जस्तो बनाउँछु भन्छ होइन, अब कसैले हङकङ बनाउँछु भन्ने पो होला होइन। भन्नुको मतलब पार्टीगत राजनीति नगर्नुहोस् तपाईँहरूले है। पार्टीगत राजनीति त्यहाँ के अरे विदेशमा गएर चाहिँ नगर्नु। अब नेपालमा त अब जे गर्दा पनि हुन्छ होला, किनभने नेपालमै फेल भयो क्या हाम्रो राजनीति, त्यसले गर्दा त हाम्रो यो गति छ त होइन। अहिले यसो हेरौँ त, गल्नुभयो, म फेरि अलिक छोटो बोल्छु होइन। अहिले सहकारी पीडितहरू पेटीकोट लगाएर होइन सडकमा, शिक्षक सडकमा, सबै सडकमा। अब साह्रै भएन भने मेयरहरूको पनि आन्दोलन गर्नु पर्यो भनेर म फोन घुमाउनु पर्यो भन्दैछु, तर थोरै छौँ होइन, हामी पनि सडकमा। लास्टमा त प्रधानमन्त्री पनि आइराखेको, म पनि के बसिराख्नु भनेर क्या, कसले दिने त न्याय भन्दाखेरि राजनीति फेल भएको हो। त्यस्तो फेल भएको राजनीति विदेशमा बसेर गर्नुहुन्छ होइन, यहीँ त फेल भइसक्यो होइन। अनि यहाँको फेल भएको राजनीति चाहिँ हङकङमा बसेर गर्ने, युकेमा बसेर गर्ने, अमेरिकामा बसेर, अस्ट्रेलियामा बसेर गर्ने गल्ती कसैले पनि नगर्नु होला होइन, केही छैन। र कुनै दिन फेरि म आउँछु त्यहाँ होइन, यसपालि चाहिँ नजाने भएँ। र यति भन्न चाहेँ, कुरा गर्दाखेरि त दिनभरि अब गर्दा पनि पुग्दैन होइन, रात पर्छ, फेरि बिहान हुन्छ, कुरा सकिँदैन। यति मैले भने। र उहाँलाई बस्न पनि अप्ठ्यारो भइराखेको छ, तपाईँलाई उभिन अप्ठ्यारो भइराखेको छ। तपाईँहरूको यो सहयोगप्रति होइन म चाहिँ नि यो सुम्निमा पारुहाङ प्रतिमा बनाउनुपर्छ भन्ने एउटा के अरे भिजन लिएर अहिले चाहिँ नेतृत्व गरिराखेको व्यक्तिको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
र नानीहरूलाई चाहिँ विशेष गरेर अरूलाई त भन्दिनँ, नानीहरूलाई चाहिँ होइन भोलि त्यहाँ बिहान 6 बजेदेखि हुन्छ हाम्रो श्रमदान। भोलि 6 बजेदेखि श्रमदान हुन्छ। त्यो गोलो घर बनाएको छौँ, सिसाको घर, त्यो चाहिँ बहुभाषिक पाठशाला। त्यहाँ चाहिँ हाम्रो भाषा भाषिकाको अध्ययन अध्यापन गर्ने ठाउँ। त्यो पाठशाला बचाउनको लागि चाहिँ यतापट्टि सर्दु खोलामा जाली लाउँदैछौँ। तपाईँहरू पनि आउनु ल, आउनुहुन्छ? हिजोको मान्छे म आएँ है भनेर यसो देखाउनु ल, फोटो होला त्यहाँ होइन, यी आएँ है भनेर। किनभने मैले अघि भने नि, सुम्निमा पारुहाङको प्रतिभा बन्ने डाँडा चाहिँ ठ्याक्क यसरी देखिन्छ क्या। त्यो चाहिँ प्लान हो हाम्रो, फेरि ठ्याक्क देखिन्छ होइन। पछि अब अरू अरू पनि कामहरू गरिन्छ होला, त्यो अहिले म भन्दिनँ। र त्यहाँ चाहिँ पढ्ने हो है, भाषा भाषिकाको बारेमा पढ्ने हो। सुम्निमा पारुहाङको बारेमा पनि हामी त्यो विभिन्न अब त्यहाँ माथि जान नसक्नेलाई त्यहीँ पनि पढ्ने उहरू बनाउँछौँ। त्यो बचाउनको लागि चाहिँ सर्दु खोला फेरि होइन, सर्दु खोला ठुलै आउँछ, घरिघरि उर्लेर आउँछ, त्यसले चाहिँ यता नहानोस् भनेर चाहिँ जाली लाउँदैछौँ। अब उहाँहरूलाई त मैले आशा गरिनँ, तपाईँहरूलाई चाहिँ मैले आशा गरेँ, यता पनि मैले हेर्दैछु है। ल म हिजोको आएँ है भन्नु ल, सुरुमा कसो भन्नु अरे, हिजोको म आएँ भन्नु होइन, यहाँ उभिएर मात्रै फेरि बन्दैन नि। पछि सुम्निमा पारुहाङको त्यो बनाउँदा त झन् सर्दु खोलादेखि ढुङ्गा बोक्नुपर्छ है, त्यस्तो युवाले त झन् साह्रो ठुल्ठुलो बोक्नुपर्छ। त्यो भन्न चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। शुभ दिन, नमस्कार। ल एउटा फोटो।